आफ्ना गुण र कमी कमजोरीहरू थाहा पाउनुपर्छ, तिनीहरूलाई व्यवस्थापन गरेर बाँच्न सिक्नुपर्छ। आफ्ना कमी कमजोरीहरूलाई आफ्नो शक्तिमा परिणत गर्नुपर्छ। आफू गलत छैन भन्ने निश्चित भएको कुरामा शिर झुकाउनु हुँदैन। आफ्नो सीमा आफै तोक्नुपर्छ। अरूको विचार लिने तर हरेक कुरामा सोचेर आफैले निर्णय गर्नुपर्छ। आफ्नो स्वास्थ्यको पूर्ण ख्याल गर्नुपर्छ। त्यसैले आफ्नो खानपान र नियमित स्वास्थ्य जाँचको ख्याल गर्नुपर्छ। कसैको दबावमा आउनुहुन्न, आफूलाई जे ठिक लाग्छ त्यही गर्नुपर्छ। ठिक नलागे कुनै पनि कुरालाई नाइ भन्नुपर्छ। कसैलाई नराम्रो राम्रो भन्छ कि भनेर डराउनु हुँदैन। निस्सासिएर जीवन बिताउनुभन्दा एकपटक खराब बनेर शान्तिपूर्वक जीवन बिताउनु नै राम्रो हुन्छ। आदरणीय दर्शकहरू नमस्कार। आज म तपाईहरूलाई बलियो र शक्तिशाली महिला बन्ने 12 उपायबारे जानकारी दिनका लागि उपस्थित भएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि अन्तिममा जाँदा जाँदै तपाईले यो भिडियोलाई सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि तपाईलाई यस्तै प्रेरणादायी जानकारीमूलक सन्देश ल्याएर हामीलाई आउन पनि सहजता होस्। अब म लागौँ महिला बलियो र शक्तिशाली बन्नका लागि कसरी बन्ने के छन् उपाय भनेर म तपाईलाई जानकारी गराउँदैछु। महिला सशक्तिकरणको मुद्दा नयाँ होइन, सदियौँदेखि अहिलेसम्म यस विषयमा चर्चा परिचर्चा भइरहेको छ। यसबारे कति लेख लेखिए, कति सेमिनार गरिए, कति सडक प्रदर्शन गरिए र अहिले नयाँ भाष्य स्थापित गरिएको छ पुरुष र महिला बराबर भन्ने। तर के वास्तविकतामा यस्तो छ? युग बदलियो, जीवन पद्धति बदलियो, तर महिलालाई दबाउने जुन किसिमको परिपाटी छ त्यो बदलिएको छैन। त्यसको स्वरूप र भाषा बदलियो होला, तर यथार्थमा महिलामाथि पुरुष अधै नियन्त्रण उस्तै छ। त्यसैले त कुनै महिलाले घरमा होस् या कार्यालयमा आफूलाई अग्रसर देखाउन थाल्दा, अधिकारको कुरा गर्न थाल्दा उनलाई घमण्डी, जिद्दी भन्ने र उडाउने गरिन्छ अहिले पनि। जबकि कुनै पुरुषले त्यस्तै व्यवहार गरेमा उनलाई नेता वा हिरो बनाइन्छ। हो, पुरुष र महिलाबीच यही विभेद छ। यदि पुरुषहरू बलियो हुन सक्छ र नेतृत्व गर्ने गुणहरू हुन सक्छ भने महिलाहरू किन त्यस्तो हुन सक्दैनन्? अब लागौँ किन महिलालाई नियन्त्रणकारी स्वभाव भनिन्छ। 2014मा फेसबुकमा सिओओ सेरियल स्ट्यानबर्गले ब्यान बोसी अभियान सुरु गरेकी थिइन्। उनले अभियानमा विश्व प्रसिद्ध महिला नेतृत्व र विद्वानहरूले समर्थन गरेका थिए। अभियानको तर्क थियो, सानै उमेरदेखि केटाकेटीलाई शान्त र आज्ञाकारी हुन तालिम दिइन्छ। यदि उनीहरूले यो लैङ्गिक मान्यताहरू तोड्ने हिम्मत गरे भने उनीहरूको प्राय आलोचना हुन्छ, जसले उनीहरूलाई हुर्केर नेता बन्नबाट निरुत्साहित गर्छ वा रोक्छ। के महिलाले आफ्नो आवाज आफै उठाउन सक्दैनन्? के समाजमा महिलाका गुणहरूलाई कमजोरीको रूपमा प्रस्तुत गर्नु ठिक हो? महिलाका गुणहरूलाई समाजमा उनीहरूको कमजोरीको रूपमा प्रस्तुत गरिन्छ, किनभने यदि कुनै केटालाई उसको प्राथमिकतामा केटीको बारेमा सोधियो भने उसलाई त्यस्ता केटाहरू मनपर्छ जो हेरचाह गर्ने, घरायसी काम गर्ने र शान्त स्वभावका हुन्छन्। उनीहरूले बलियो महिलालाई प्रेमिका त बनाउँछन् र विवाह गर्दा नरम स्वभावका महिलासँग नै गर्छन्। हरेक पुरुषले आफूलाई महिलाभन्दा बलियो ठान्छ र बलियो रहन जान्छ, तर धेरै महिलाहरू पुरुषभन्दा बलिया र बुद्धिमानी हुन्छन्। महिला नियन्त्रण गर्नु कमजोर मानिसको लक्षण। जसले महिलालाई नियन्त्रण गर्न खोज्छन् उनीहरू कमजोर, असहाय र अरूमा निर्भर हुन्छन्, तर यसलाई स्वीकार गर्न चाहँदैनन्। यी मानिसहरूमा आफैले केही गर्ने शक्ति हुँदैन, त्यसैले तिनीहरू महिलालाई दबाएर उनीहरूमाथि आफ्नो बल प्रयोग गरेर आफ्नो पुरुषतत्व प्रमाणित गर्ने प्रयास गर्छन्। यस्ता पुरुषलाई दबिएका बिन्ती गर्ने गरिब र असहाय महिलाहरू मनपर्छन् जो उनीहरूमाथि निर्भर रहन्छन्। कस्ता महिलालाई बोसी भनिन्छ? आफ्नो निर्णयमा विश्वास गर्ने महिलालाई बोसी भनिन्छ, किनभने उनीहरूलाई कुनै पनि निर्णय लिन कसैको सल्लाहको आवश्यकता पर्दैन। अरूबाट सल्लाह लिए पनि उनीहरू निर्णय आफै गर्छन्। अब नम्बर 1 मा रहेको छ आफ्नो अधिकारका लागि लड्ने। बोसी महिलाहरूले आफ्नो अधिकारका लागि कसरी आवाज उठाउने भन्ने थाहा हुन्छ। उनीहरू कसैसँग डराउँदैनन्। उनीहरूलाई आफ्नो अधिकार कसरी प्रयोग गर्ने भनेर पनि राम्रोसँग थाहा हुन्छ।
नम्बर 2 मा आफ्नो इच्छासँग सम्झौता नगर्ने। यस्ता महिलाहरू पहिले आफ्ना लागि बाँच्छन् र आफ्नो बारेमा सोच्छन्। उनीहरूलाई आफूलाई कसरी खुसी राख्ने भन्ने थाहा हुन्छ। त्यसैले आफ्ना सपनाहरूलाई बनाउँदैनन् र ती सपनाहरू प्राप्त गर्न कडा परिश्रम गर्न डराउँदैनन्। नम्बर 3 मा खुसी बाँड्ने कुरामा विश्वास गर्ने। बोसी महिलाले आफ्नो खुसीलाई मात्र प्राथमिकता दिँदैनन्, आफ्नो खुसीमा अरूलाई पनि समावेश गर्ने कुरामा विश्वास गर्छन्। अरूको भावनाको सम्मान पनि गर्छन्। उनीहरू जीवनमा टुटेको सम्बन्ध र नराम्रो सम्झनाको बोझ लिएर बस्नुपर्छ भन्ने कुरा मान्दैनन्, अगाडि बढ्नुमा विश्वास गर्छन्। नम्बर 5 मा आफ्नो सुरक्षाका लागि सक्षम हुन्छन् महिला। यस्ता महिलाले आफ्नो सुरक्षा आफै गर्न सक्छन्। कुनै पनि समस्याको समाधान गर्न उनीहरूले आत्मरक्षा तालिम लिन्छन्। नकारात्मक परिस्थितिबाट बाहिर निस्कने उपाय खोज्छन्। नम्बर 5 मा आत्मविश्वासको स्तर उच्च राख्छन्। यस्ता महिलाहरू उच्च आत्मविश्वास पनि हुन्छ। कुनै पनि कामका लागि अरूको भर पर्दैनन्। कुनै कुरा आउँदैन भने त्यसलाई सिक्छन्, आफ्नो बाटो आफै रोज्छन्, त्यसलाई पछ्याउँछन्। नम्बर 6 मा काम गर्ने राम्रो क्षमता। यस्ता महिला आफ्नो सपना पुरा गर्न जुनसुकै हदसम्म पनि सक्छन्। आफ्नो लक्ष्यमा नजर राख्नु, अगाडि बढ्नु यी महिलाहरूको व्यक्तित्वको महत्त्वपूर्ण भाग हो। नम्बर 7, सकारात्मक सोच बढी राख्ने महिला। सकारात्मक सोचले नै उनीहरूलाई अरूभन्दा फरक बनाउँछ। हरेक चिजलाई हेर्ने उनीहरूको दृष्टिकोण अलि फरक हुन्छ। यही कारणले गर्दा उनीहरू असफलता निराश हुँदैनन्, फेरि साहसका साथ दोस्रो प्रयास गर्छन्। नम्बर 8 मा आफ्नो हेरचाह कसरी गर्ने। यस्ता महिलाहरूले अरूको मात्रै हेरचाह गर्दैनन्, आफ्नो पनि हेरचाह गर्छन्। आफ्ना लागि समय निकालिन्छन्, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिन्छन्। नम्बर 9, आफूलाई प्राथमिकता दिने। यस्ता महिला जे छ त्यसमा खुसी हुन्छन्। उनीहरूलाई हेर्दा राम्रो, उचाइमा छोटो वा कालो गोरो हुनुले केही फरक पर्दैन। उनीहरूसँग जे छ त्यो महत्त्वपूर्ण छ भनेर सोच्छन् र आफ्ना कमी कमजोरीहरूलाई आफ्नो शक्तिमा परिणत गर्छन्। नम्बर 10, अरूका लागि प्रेरणा बन्ने। यी महिलाहरूले आफ्नो जीवनमा यस्तो काम गर्छन् जसले गर्दा उनीहरू अरूका लागि पनि उदाहरण बन्छन्। उनीहरूले जीवन हेरेर मानिसहरूले धेरै कुरा सिक्छन्, साथै अरूलाई अगाडि बढ्न प्रोत्साहित र मद्दत गर्छन्। नम्बर 11, प्रतिकूल परिस्थितिसँग नडराउने। हाम्रो जीवनमा आउने समस्यालाई कसरी लिन्छौँ भन्ने कुरा हाम्रो मानसिक अवस्थामा निर्भर गर्छ। यस्ता महिलाहरूले हरेक कठिनाइको साहसपूर्वक सामना गर्छन्, प्रतिकूल परिस्थितिसँग डराउँदैनन्। नम्बर 12 मा श्रीमानभन्दा बढी काम गर्ने। यस्ता महिलाहरूले घर र बाहिरको काम दुवैलाई राम्रोसँग व्यवस्थापन गर्छन्। श्रीमानभन्दा धेरै गुणा बढी काम गर्छन् र तैपनि ताजा महसुस गर्छन्, किनभने उनीहरूले जे गर्छन् त्यो पुरा हृदयले गर्छन्। जब मन खुसी हुन्छ कुनै पनि कामको बोझ जस्तो लाग्दैन। आफ्ना गुण र कमी कमजोरीहरू थाहा पाउनुपर्छ, तिनीहरूलाई व्यवस्थापन गरेर बाँच्न सिक्नुपर्छ। आफ्ना कमी कमजोरीहरूलाई आफ्नो शक्तिमा परिणत गर्नुपर्छ। आफू गलत छैन भन्ने निश्चित भएको कुरामा शिर झुकाउनु हुँदैन। आफ्नो सीमा आफै तोक्नुपर्छ, अरूको विचार लिने तर हरेक कुरामा सोचेर आफैले निर्णय गर्नुपर्छ। आफ्नो स्वास्थ्यको पूर्ण ख्याल गर्नुपर्छ, त्यसैले आफ्नो खानपान र नियमित स्वास्थ्य जाँचको ख्याल गर्नुपर्छ। कसैको दबावमा आउनुहुन्न, आफूलाई जे ठिक लाग्छ त्यही गर्नुपर्छ। ठिक नलागे कुनै पनि कुरालाई नाइ भन्नुपर्छ। कसैलाई नराम्रो राम्रो भन्छ कि भनेर डराउनु हुँदैन। निस्सासिएर जीवन बिताउनुभन्दा एकपटक खराब बनेर शान्तिपूर्वक जीवन बिताउनु नै राम्रो हुन्छ। यदि तपाईँ बलियो र शक्तिशाली महिला बन्न चाहनुहुन्छ भने यी 12वटा कुरालाई तपाईँले आफ्नो जीवनमा उपयोग गर्नुभयो भने पक्कै पनि लाग्छ यो भिडियो तपाईँले हेरिसकेपछि सुनिसकेपछि अब बलियो र शक्तिशाली बन्नुहुनेछ भन्ने आशा लिएका छौँ। हवस् त आजलाई यति नै। यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।